के देखा तँलाई म मार्छु र म मर्छु। आउन त अब के दुबईबाट यो उमा बोल्न पठाएको पैसाले भाग्या नाम त्यो जोले पठाएको पैसाले। गइस त्यो जोले पनि गइन देखाएँ, मेरो पोले पनि गइन देखाएँ, तँ पनि गइन देखाएँ। तेरो बानी त यस्तो रहेछ त बानी, तेरो बानी।
मेरो जोले पठाएको पैसा एक एक रात दिइरहेको छु। त्यो प्रमाण देखाइदिन्छु मैले, प्रमाण देखाइदिन्छु मैले।
नाइ, नाइ।
मेरो जोले पैसा पठाएको पैसाले हो कि?
मलाई के थाहा तैँले भाडा बनाएको थिइस् के अरे, मलाई के थाहा, तर अगाडि 2 दिन काम गरेछ तैँले यहाँ। तिनीहरूको जोइरा सेवा गर्नुपर्छ तैँले। हामी त्यही आउँछौँ कानुन। तेरो इज्जत फालिदिन्छु, म फोटोहरू मिडिया उमा हालिदिन्छु, फेसबुकमा हालिदिन्छु, तँलाई मार्छु र यदि म जब योसँग मैले फोन गर्न लागि तबसम्म मैले कहिले सुखसँग भात खाइनँ के। जान मिडियामा गइस् त, मिडियामा गइस्, त्यो जोले पनि गइन देखाएँ, मेरो पोले पनि गइन देखाएँ, तँ पनि गइन देखाइस्।
मिडियामा जाने?
तेरो बानी त यस्तो रहेछ त बानी, तेरो बानी, तेरो जस्तो थुत्नु उस्तै बानी रहेछ।
ए त अनि बानी अझै कहाँ राम्रो देखिएको छ र अझै? अझै देखिन्छ बानी।
चोर त हो, यो त चोर, चोर। के बानी देखिन्छ के? के बानी देखिन्छ? यो चोर हो नि त। सर, यसले मलाई के गर्छ भन्दाखेरि सर, यसले बढी फोटाको घमण्डी देखाउँछ के? घमण्डी के? अनि दुईजना अब तैँले मलाई, तैँले केही न केही भिडियो बनाएको छस्, बनाएको होला। अनि तैँले भिडियो भाइरल गर्न लागि गएछस्। तँलाई त तैँले दुईजना मात्रै के हुन्छ के हुन्न यति विचार गर। तँसँग मैले पहिला त्यस्तो गरिनँ। तैँले बिहा गरिसकेपछि तैँले जेसुकै गर। सर, यसले जम्मै मलाई के गर्छ अनि तेरो फोटो भाइरल गराइदिन्छु अरे, फोटो फेसबुकमा हालिदिन्छु अरे भनेर यसले मलाई यहाँदेखि लग्यो, इन्डिया लग्यो।
हो भाइ?
होइन, यो चाहिँ झुटो फेरि।
होइन नभन के त, होइन नभन।
अहिले जे बोल्दा नि हुन्छ।
अनि सर, यसले के भन्छ? तँलाई म मार्छु।
मिडियामा आइसक्यो, यसको छैन सुन्दैन होइन। दा, यसकी भान्जी छैन के भने मामा छिटो बिहा गर्नु, माइजूलाई बहुत दुःख, माइजू रोया रोइ गर्छिन्।
सर, त सुन्नु, किन त्यो भन्दा कसले भन्दा सर, यसले के गर्थ्यो सर? म त अब यो मरेपछि म फस्छु कि नै? अब यसले मसँग भिडियो कल गर्छ, फोन गर्छ नि, फोन गर्दाखेरि चक्कु के त्यो खुकुरो राख्ने घाँटीमा म मर्छु भन्ने। यसलाई छातीमा पुग्न सर, पुरै रक्त्योल पारे सर, रक्त्योको छाती हेर्न मेरो कति छ, रक्त्योल पारे।
होइन।
हाड यसलाई हात काटेर पुरै गरे हप्साले मलाई के लाग्थ्यो भन्दाखेरि, भान्जीले पनि डरायो कि अब माइजू अनि यस्तो भन्दा यो फस्ने, अनि तपाईँहरू यो मरेछ हामी फस्छौँ भने बरु गइजानु भने जस्तो सुख देला, सुख देला गइजानु भने भनेर तिमीले भन्यो भने सर, यसले मलाई बढी धम्की के देखाएको, तँलाई म मार्छु र म मर्छु। अनि तेरो इज्जत फालिदिन्छु, म फोटोहरू मिडिया उमा हालिदिन्छु, फेसबुकमा हालिदिन्छु, तँलाई मार्छु र यदि म जब योसँग मैले फोन गर्न लागि तबसम्म मैले कहिले सुखसँग भात खाइनँ के।
अझ जे भन्दा नि भयो त, मसँग भने त, मसँग पुरा गरेका रेकर्ड छन्, पैसा निकालेका प्रमाणहरू छ। अझ जे भन्दा नि भयो त, जे बोल्दा पनि भयो, जे गर्दा पनि भयो त।
प्रमाण रहेछ भनेपछि छ नि त प्रमाण। तैँले मलाई जस्तो व्यवहार गरेको छ उसो प्रमाण होला नि। तैँले मसँग जे कुरा गर्छस् उही प्रमाण होला नि। तर म तँदेखि टाढिन लागि मैले धेरै गरेँ, टाढिनको लागि धेरै गरेँ, तैँले मलाई छोएनस्। अनि नयाँ नयाँ आइडी गराउँदै कुरा गर्दै गरिस्। चौकीसम्म पुऱ्याइस् तैँले। घरमा आएर रक्सी खाएर घरमा आएर राति 10-11 बजी अर्का घरमा बिस्तारामा भाइकी जोइ सुतियालाई कोटाउन जाने त कपडा फालिदिने मान्छे त कस्तो मान्छे होस् त। तैँले यति विचार गर नि, तँलाई त्यतिखेर यिनले जेलमा त्यतिखेर हाल्न खोजेको थिएँ मैले, किनकि अनि राम्रो
उसको भान्जी र ऊ होइन, मेरै घरमा आएर भात मासु खाएर दही सुद्धा खाएर बाटोमा 24 घन्टा हिँडिरहन्थ्यो भने चाहिँ उसको भान्जी मैले बोलाउनु पाइन्न, मैले भान्जी भनेर बोलाउनु पाइन्न।
आफ्नै गाउँघरको दाइ भाइको घर त गएर खान मिल्छ त, हामी त्यहाँ गाउँघर त हामी जान्छौँ,
अनि अहिले त मिडियामा चौकीमा जे बोल्दा नि भयो क्या, जे बोल्दा नि भयो क्या।
बोले झुट सब झुट, झुट बोले पनि बोल, हामी चौकीमा आउँछौँ, तैँले कोही भागेस्, चौकीमै हुन्छ छलफल। अहिले मिडियामा आयो, धेरै ठुलो कुरा नगर तैँले। अनि
म त प्रमाण छन्।
चौकीमा हामी आइरहेको छौँ। तैँले अहिले जो जसलाई छेड्छस् नि, तिन तिनलाई लिएर म चौकीमा आउँछु। चौकीमा आउने टाढा बढ्ने क्षमता छ कि नै, पैसा अलि विचार गरेस्। टाढा टाढा कहाँ कहाँ जानु तँलाई मैले कहाँ जाने गराउँछु भन्न। इलाकामा के भन्थ्यो पहिला यहाँ के अरे बोर्डर हुन्न भनेपछि कहाँ जानुपर्छ भनेको थिएँ। अब योचोटि अब त्यो चौकीमा आएपछि कहाँ जानुपर्छ भनेको थिएँ, क्षमता गरेस् है।
एक कुरा मात्रै सर होइन, उसको आमाले होइन, जब हामी चण्डीगढ आइसकेपछि मैले यस्तो नेपाल यस्तो यस्तो भएको छ अनि खोजिरहेको छन् अनि हाम्रो फर्क्यौँ मलाई यसको आमा चाहिँ के भने, के भन्छ, यहाँसम्म गएको पैसा वापस गरिदियो मलाई, अनि म गइहाल्छु, तिमीहरू जाऊ अरे।
भनेर भएको त बाध्यताले मैले तपाईँलाई यहाँदेखि बोलाइसकेको थिएँ, तपाईँलाई बोलाउनु आमाको अगाडि म जान्छु भन्दाखेरि जसले पनि भन्छ त, रिसे बेला जसले पनि भन्छ।
बाध्यता होइन।
गाउँमा सर, यसलाई हामीले यहाँसम्म यति नभन्न ल्यायो, यो घर आउँथ्यो नि त, हामीले आमा सोध्दा सल्लाह थियो त यसलाई घर ल्याउनु लागि। अनि यसले त मलाई के भन्थ्यो, तँलाई इन्डियामा हे मारेरै छोड्छु भन्दाखेरि मलाई त बाँच्ने आश छ त, मेरो छोराछोरीको आश छ। तैँले मलाई के भन्थ्यो, तेरो छोरालाई खुसी राख्छु गरे, छोराहरूलाई गरे, पुरा गरेर लेस गरे, तेरो छोरालाई जग्गा दिन्छु भने कहाँ छ तेरो जग्गा दिने? छोरा, तेरो छोरालाई दिनेस् कि तेरो छोरालाई दिनेस् कि जे जोले दिनेस्, कान्छी जोले दिनेस्, तँलाई म जग्गा पास गरिदिन्छु। अनि तेरो छोरालाई हेर्छु
सर होइन, अनि वहाँबाट अस्ति नै पैसा हाल्न थियौँ हामीले, अनि पैसा हाल्दाखेरि के भन्छन्, यसको फुपूको किस्ता थियो अस्ति न, के भन्छ असारको महिना कि के भन्छ जेठको महिना है, 4 गते कति किस्ता थियो। अनि त्योभन्दा पहिला मैले के भन्छ पैसा हाल्ने कुरा थियो, अनि पैसा हाल्दाखेरि त्यो पैसा हाल्न पाइनँ मैले। यसको आमासँग कुरा गरेको, यसको आमासँग कुरा गरेँ, ल पैसा हाल्दै फेरि भनेर कुरा गरेको, ल पैसा हाल्दै त्यस बेला हाम्रो समस्या के भयो, मेरोमा डाटा भइगएको थियो, डाटा भएर पैसा हाल्न नपाएर बल्ल यसको आमाले उहाँसँग
नबोल, झुट नबोल, तैँले मोबाइल ब्लक गरिदिया भन्न आमालाई ब्लक सर। यसी जोइले सधैँ टर्चर दिइरहने नि, मेरो मम्मीलाई सधैँ टर्चर दिइरहने, मेरो पोइ चाहियो मलाई, त्यो छोरी जसरी पनि ल्या भन्ने सधैँ टर्चर दिइरहने छोरीले।
भाइ मेरो आमाले जे बोल्दा नि हुन्छ नि, त्यो त अर्को प्रमाण आमालाई जे भयो त प्रमाण।
अनि नबोल त मान्छे कस्तो छ भने गाउँघरमा मलाई ल्या सबै ठिक मानेका छन्। त मान्छे कस्तो होस् र कहाँसम्मको मान्छे भनेर सबै देख्या हुन्, गाउँघरमा देख्या हुन्। तैँले जोइला हान्या दुनियाँले देखाउँछ, भोलि पर्सि यसले तँलाई जसरी हान्छ त्यो छोरीलाई भने राम्रो कतिले भने गरे तेरो बानी त सर गाउँघरले थाहा पाएको त मान्छे कस्तो छ भन्ने कुरो अरू मिडियामा गयो धेरै ठुलो नभन्।
यसले सोध न, यसले हिजो बेलुका बोल्दा बोल्दा के भने, यसले के भन्छ पैसा 1000 रुपियाँ शुद्ध जेबमा हालिदिए, 100 रुपियाँ जेबमा हालिदिए। अनि यसले के भने, ल हामी कन्ट्याक्टमा रमला गरेँ, म विदेश जान्छु, पैसा पठाइदिन्छु तपाईँ नाममा। मलाई पुरै आइमा पैसा खानु पठाएको थिएन क्या।
खानु पर्यो खाने शरीर के भन्छ मलाई, के भन्छ मलाई विदेश आउँदाखेरि विदेश मैले के भने यसमा टाइप्नको लागि यो बानीबाट मैले बुझ्दै गएँ नि, बानीबाट बुझ्दै गएपछि के भने मैले यसलाई, अनि मैले भने के अरे अनि घर जा भनेर, अनि पहिलाबाट के भने अहिले बच्चा बच्ची बनाऊँ, अनि बच्चा बच्ची बनाएपछि हामी अरूलाई हुन्छौँ, बच्चा बच्ची बनाऊँ भने बच्चा बच्ची बनाएपछि मात्रै इन्डिया जाने हो, घर जाने हो, नत्र भन्दा हामीलाई अरूलाई हुन्न भन्यो नि सर। अब चाहिँ मैले विचार गर्न लागि के भने ओइ अब म विदेश जान्छु नि, बच्चा बच्ची नबनाऊँ अनि म विदेश जान्छु अनि विदेश जाने हो भने भन्न भने नि विदेश जा गरे, विदेश जा तैँले मलाई पैसा पठाइ, त खस्सीले मलाई पैसा पठाइदिनुहोस्, त खस्सीले मलाई पैसा पठाइदिएको जाने पैसा पठाइदिनुहोस् भन्यो। अनि पैसा मैले भने कि फगाउनु त मलाई
मैले
फगाउँछु तँलाई नेपाल आयो भने विदेशमा तँलाई मैले पैसा हालिदिन्छु गरेको तँलाई मैले।
यता सुन, नेपाल आएर अरिलो भएर म यस्तो गर्छु भनेर सोचेर आइमा कानुन कतिको लाग्ने हामी हेरौँ न त, आइमा कानुन कतिको लाग्ने हामी हेरौँ न।
अर्काकी जोइ लगाएको कानुन धेरै लाग्छ, अर्काकी जोइ लगाएको जस्तो थाहा छ कि नै?
भाइ जोसुकै होइन, प्रकाश जोइलाई मैले के भन्छ आफ्नै भान्जीबाट मेरो घरमा भात मासु खाएर तेरि मान्छे त गइछिन् भनेपछि
चिजो भनेको तैँले हिँड अहिले भर्खर आउँछ, म मेरा घर परिवारलाई बोलाउँछु, जारी दिनुपर्छ, जारी किन जारी 20 लाख रुपियाँ दिनुपर्छ, प्रमाण छ नि जानु 20 लाख रुपियाँ तयार दिने
20 लाख रुपियाँ।
बोलाइदिने यसो हामी यसो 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 घर जानलाई नि बोलाइदिने। एक फोन गरेको
एक फोन गर्छु त
तँले त मलाई धेरै गरिस् नि, तैँले मलाई त 5 लाख त गराइस् पहिला घर।
कार्य मलाई भएछ भने तैँले माया त मलाई गरिस् त।
यता सुन, अहिले मलाई मान्छे सदाय त भएको
यसलाई के भन्छ मैले 20 हजार रुपियाँ
आइमाईले भगवान्को भनेको तैँले अहिले आफ्नो चिकिरालाई गरेको छस् तैँले।
4 गते पैसा निकाल्यो, 5 गते पैसा निस्क्यो, अनि 5 गते पैसा निकाल्यो को आछन् यसको आमा
लाज मान, लाज मान, अन्त लाज घिन मान, त्यही जोइले पठाएको पैसाले भाग्या नाम, त्यही जोइले पठाएको पैसाले।
भाइ मेरो जोले पढाएको पैसा एक एक रात दिइरहेको छु, त्यो प्रमाण देखाइदिन्छु मैले, प्रमाण देखाइदिन्छु मैले।
नाइ नाइ नाइ,
मेरो जोले पैसा पढाएको पैसाले हो कि
मलाई के थाहा तैँले भाडा बनाएको थिइस् के अरे, मलाई के थाहा, तर अर्को 2 दिन काम गरेको छस् तैँले यहाँ तिनीहरूको जोइला सेवा गर्नुपर्छ तैँले, हामी त्यही आउँछौँ कानुन।
यदि मेरो जोले पैसा पठाएको, मेरो जोले पैसा पठाएको म भाग्यो भए मेरो जोले मिडिया भन्थ्यो होला के मेरो पहिले म पैसा हालेको थिएँ, अनि यति पैसा खाएर मेरो कोही भाग्यो मेरो जोले भन्थ्यो होला। मेरो जोले पैसा खाएको भने थियो, मैले पैसा खाएको
भन्छ भन्छ नि दुनियाँले भने ओइ मैले भन्दा म त्यहाँ आउँछु चौकीमा, कहीँ नजा त, त्यहाँ आउँछु तँलाई मैले के गर्छु, त्यहाँ आउँछु, यहाँ आउँछौँ हामी सबै। र
आइमा कानुन चौकी आए पनि, चौकी आए पनि, जहाँ इलाका पुगे पनि, अदालत पुगे नि आइमा कानुनमा हेरौँ न, मतलब छैन मलाई।
म त मान्छे घमण्डी मान्छे, ठुलो कुरा गर्ने धनी मान्छे, माडे खाना खाँदाखेरि पनि यस्ता खस्याउ खाना भन्ने, कस्तो खस्या कस्तो खाना खान्छ त हामीले पनि सबै कुराहरू मैले मनमा राखेको छु तैँले भनेको कुराहरू। दादा ठुलो कुरा गर्ने त मारे खुट्याउँछस् त दादा त मारे।
बाह्र हो कि अब देखिन चौकीमा आइदिनु चौकीमा आइदेखाउँ ल।
सर त्यो अर्को आउनु त अब के दुबईबाट यो उमा बोल्न धेरै पैसा दिइरहेछ।
आउँछ आउँछ, तपाईँको श्रीमान पनि यहाँ लाइनमा बसिराख्नु भएको छ।
धेरै कुराहरू छ सर गर्ने, अनि तर यो मान्छेले भन्छ नि, यो मान्छेले भनोस् र अरूलाई आरोप लगाउने, अर्कालाई आरोप लगाएर भोलि पर्सि मेरो जिन्दगी के हुन्छ भन्ने कुरा यसमा थाहै छैन यसको दिमागमा।
होइन, अब
सिखाएर बोलेर होला।
मलाई योभन्दा नि बढी उसँग बोल्नु छ। उसँग म उसले मेरो कुराहरू धेरै बोले, धेरै अरू मेरो कुराहरू त्यति बोलिरह, उसँग झन् म बोल्नु छ।
अब तपाईँहरू दुईजना चाहिँ के गर्नुहुने?
भाइ, त्यत्तिकै जोड केही पनि बोलाएन।
बोल्नु पनि छ सर, बोल्नु पनि छ सर। उसलाई बोलाउने विचार पनि छ। यतिकै पैसा हालिदिन्छु म, त्यसलाई बोलाउँछु म छिटो। अनि यसलाई जारी, यसलाई योबाट 20 लाख रुपियाँ जारी दिने, उसलाई यसले 20 लाख रुपियाँ जारी दिनुपर्छ त्यसलाई। यसले भनिरहेको छ नि, म मेरो बुवालाई पनि भन्छु, आमालाई उठाउँछु भनेको छस् तैँले, बुवालाई उठाउँछु भनेको छस्, टिन्टीलाई उठाउने, टिन्टीलाई जारी दिनु पर्यो तैँले। के कसरी दिनेस्? मर आनन्द हुन्छ बरु।
सक्यो पकाउनु।
सर, यसको उपाय के हो भन्दाखेरि सर, यो मर्नेदेखि डराउँछ नि, यो अब यहाँ मिडियामा आइसक्यो, मेरो इज्जत यस्तै फालिदिन्छु, यो इज्जत फालिदिन्छु, यो मलाई केही गर्ने छैन भने अनि म मर्छु भनेको छ। यसले मर्छ यो, अरे यसले कानुनभन्दा पुरा नगर्दै अघि मर्छ र यो। अनि यसले कानुन कर्तव्य पुरा गर्दैन यसले।
म अनि तैँले मर्ने हो र?
तैँले कानुन नगरेर तैँले यो सबै पुरा गर्न सक्दैस्, कसरी गर्न सक्छस्? न तँसँग सम्पत्ति छ, न घर छ धेरै, अनि कसरी कानुन? अब आमालाई पनि दिनु पर्यो, उठाउँछु भने त्यस मेरो आमालाई पनि उठाउनु पर्यो, जारी दिनु पर्यो, मेरो बुवालाई पनि छोरालाई पनि उठाउनु पर्यो।
उठाउँछु भनेको प्रमाण छ केही?
प्रमाण छ भनेपछि त अब प्रमाण हुनुपर्छ। तैँले मुखबाट भनिसकेपछि गाउँ समाज छ त प्रमाण।
भाइ, टोकीमा गएर पहिला केस मिलेको, पहिला केस कुनै पनि लाग्दैन। जब तैँले 20,000 निकालेर मलाई भनेको नि, त्यो केस लड्ने हो। अब पहिला केस चाहिँ छोड्दै,
हो हो, सही हो, भन्नु भन्नु के मतलब।
पहिला केस छोड्दै, जुन 20,000 मलाई निकालेन तर मैले भएपछि नि त्यो कुरा छोडिदिएँ अब।
तेरो बानी बेहोरा गतिलो भइदिए त नि, बानी बेहोरा गतिलो भइदिए त लग्थिस् इन्डियामा राम्रो तरिकाले राख्दोस् साँझ बिहान। अनि रक्सी खाने, रक्सी किन भनेर कसम खाए होस् तैँले। मैले किन रक्सी खाने, कोहीसँग जिन्दगी काटेको कि मैले रक्सीसँग बिहा गर्दिनँ भन्छ सर, यसलाई रक्सी खानेसँग म बिहा गर्दिनँ अनि भन्यो भने सर आऊ अनि म जाम अनि
तैँले मन्दिरमा लग्यो, म बिहा गर्छु भन्छु, अनि तँलाई बिहा गर्न मैले भन्ने,
अनि सर मैले के भने अनि म रक्सी तिमी र म अनि म त तिमी र बाछा रक्सी खान्न अनि भन्ने यसले मन्दिरमा लग्यो।
तँलाई बिहा गर्न भन्ने।
मन्दिरमा लग्दाखेरि कसम खाएर, कसम खायो सर, यसले शिरमा हात राखेर तँलाई म दुःख दिन्न, तेरो छोराबेटी हेर्छु अनि तेरो तँलाई दुःख दिन्न अनि भनेर रक्सी जहाँ खाने छैन भनेर कसम खायो। त्यो एक हप्तापछि रक्सी खान फेरि धम्काउनु लाग्यो मलाई, धम्काउनु लागेको। फेरि खान्न न पाप न रक्सी खान्न भने सर, तँलाई पाँचसँग रक्सी खान्न न पाएको मात्रै हो खाने अनि भन्यो। इन्डिया लग्यो, इन्डिया लगेपछि त अब खाने लागि टक्कर चिरी घरे खान नपाएको रक्सीको झुटो। बाचा कसम खाएर बाचा कसम पुरा गर्नु सक्नु पऱ्यो। मैले त किन रक्सी खाएको कोहीसँग चेतेको थिएँ मैले, त्यही भएर म रक्सी खानेसँग म जान्न भनेको थिएँ। रक्सी खानेसँग अनि के अरे उ गर्ने भने म रक्सी खान्न, म रक्सी छोड्छु भनेर बाचा कसम खायो यसले।
हो भाइ, मन्दिरमा फुपू अनि यसले मन्दिरमा लग्या हुन्, अनि मन्दिरमा बाटो खाउन्, अनि बाटो छोड्छ।
तैँले लगेको थियो, तैँले लगेको, मन्दिरमा आइज अनि मन्दिरमा जाम बाचा कसम खान्छु भन्यो, तैँले लगेको मलाई।
झुटो आरोप नलगा, के सुन, जे बोले सुहाउँछ, जे बोले सुहाउँछ भने धेरै झुटो आरोप नलगा।
झुटो आरोप त तैँले गर्नु खोजेछस् क्या? झुटो आरोप मैले केही झुटो आरोप गरेको छैन। मेरो त यसै इज्जत गयो, त्यसै इज्जत गयो। अनि योसँग गयो, यो कामीसँग गयो, मेरो त इज्जत गयो गयो सबै।
ल हामी मन्दिर मन्दिरमा आउँछ
इज्जत गयो, त्यसै गयो। मैले केही लाज मान्दिनँ। अब म भए सत्य सत्य बोल्छु त म।
रक्सी छोडेपछि के तँसँग बिहा गर्छु गर्दैन भनेपछि के म के अँ छोडिदिन्छु भन्दै, अनि तँलाई के तँलाई बिहा गर्नलाई
अनि तँलाई माया अनि रक्सी खानु पर्दैन, रक्सी खान्न भने थाहा पाइन्थेस् त। अब त्यस्तो त माया हुन्छ त भन्थेस् त तिमी साथीहरूसँग पनि। ए खस्न त मैले 2-4 दिन, ए 2-4 महिना सर म बिरामी भएको थिएँ नि, पेट दुखेर हस्पिटल पठाएँ मलाई यसले, रिसायो कि हस्पिटल गएको बेला गरे पैसा खर्च गऱ्यो भनेर त होला रिसायो। त्यसरी मैले तपाईँलाई अनि बिराम भएर औषधि गर्नु त, अनि म बिराम भएर तँलाई अनि रिस पऱ्यो, अनि रिस पर्नु रिस मान्नु भयो कि औषधि गर्नु गयो भने केही दिन फेरि के कुरा गर्छ यहाँ साथीहरूसँग। अनि यो खस्ने त, अनि यो खस्नेलाई त मैले के गराएर देखाउँछु, अनि यो खस्नेलाई त 2-4 महिना माया गरे जस्तो मात्रै गर्छु, खस्नेलाई त मैले के गराउँछु भनेछ। त्यो कुरा सुन्दाखेरि मलाई अर्को लाग्यो, यो त माया गर्न मान्छे यो त 2-4 महिनाको लागि मात्रै गरेर रहेछ यस्तो भन्ने भयो। अनि फेरि अर्को ठाउँ फेरि तिहार र दसैँमा घर जान्छु म, त्यसलाई खुसी पनि खुसी राख्नु के मतलब छैन भन्ने भयो। त्योभन्दा त अघि टार्यो आनन्दै। अनि भोलि पर्सि झन्
भाइ तिमीले भनेका थियौ नि, मैले त्यो भनेको प्रमाण के छन्? मैले भनेको त्यो
परमात्मा हुँदा नि मैले कुरा सुनिरहेको छु, तिनीहरू घर आउला।
आज आइपुगे, आज आइपुगे।
उनीहरूले मलाई भने झन् मेरो मन झन् फरक भयो, यस्तै गर्न चाहिँ मान्छेको बानी यस्तै रहेछ। अनि यसले मलाई माया गर्ने रहेछ, भले त्यो जुए आउने मात्रै गरेर चाहिँ यसले मसँग टाइम पास।
तँलाई माया गऱ्यो भने तँलाई साँच्चीमा चाटिने हो।
मैले भनेको छु राम्रोसँग मेरो जिन्दगी बिगारिस्, दुनियाँ अरूको जिन्दगी बिगार्न लाग्छ तैँले नि।
मेरो जिन्दगी रुपियाँ काट्यो तैँले मेरो जिन्दगी बिगारियोस्। म नबसेको म मिडियासँग भन्छु, नबसेको होइन, मेरो जुन
तैँले बिगारे जिन्दगी, तैँले मलाई एक 1.5 महिना पछाडि मेरो इज्जत भर्नु पर्यो, कानुनमा आउँछु। अलि मेरो इज्जत भर्नुपर्छ तैँले। मलाई एक दुई महिना तैँले तँसँग साथमा बसेर पनि मेरो इज्जत गएको त गाउँघरमा, अनि इज्जत गर्दाखेरि तैँले मेरो इज्जत भर्नुपर्छ। यति विचार गर, मेरो इज्जत भयो, मेरो पहिलालाई जालिदिए सबको
यसको चाहना के हो भन्दाखेरि म नेपाल हिँड्छु, यसलाई इज्जत भन्न लगाउँछु। भाइ, इज्जत भन्न के छ?
त्यसै इज्जत त्यो छ, रक्सीको जुठोलाई इज्जत छ।
इज्जत भन्ने मैले के गर्नु पर्यो?
मलाई इज्जत भरिदिनु पर्यो, इज्जत भरिदिनु पर्यो। मेरो पहिला 20 लाख रुपियाँ जारी दिनु पर्यो, आमाको बुवालाई पनि जारी दिनु पर्यो। तैँले आमालाई उठाउँछु भन्थिस्, यहाँ फुपूलाई आरोप दिएछ, यो फुपूलाई पनि के गर्नु पर्यो, गर्नु पर्यो। तैँले अहिले त्यतिर मिडियामा हाँसी हाँसी नबोल, त्यसलाई दारो नदेखा, त्यतिर लाज मान, अहिले त लाज मान्ने पनि अहिले त त्यो दिमाग भएर किन यस्तो हुँदो हुन्छ। अनि अहिले त जति गयो भने आइमाईलाई बेकुफ ठहराउने होला नि, अब यो पहिला यो मात्तिन गयो भन्ने होला नि, तर मेरै दोष होला, तर मेरो दोष होला, हुन दिए। मेरो गाउँघरमा यो कस्तो भन्दाखेरि मेरो पहिला त धेरै इज्जत थियो, अब त त्यसलाई गइसक्यो मलाई कोही सपोर्ट पनि दिन्नन्। अनि यो केटी यस्तै भन्छ, मलाई कोही सपोर्ट दिन्नन्। अनि तैँले मेरो इज्जत कहाँसम्म फालिस् र यस्ताका गई यस्ताका गई भनेर मलाई मेरो इज्जत फालिदिस्। अनि पहिलाको राम्रै गर्ला, राम्रोसँग हेरौँला भनेर लगेँ है। मलाई साँझ बिहान रन्डी दुनियाँसँग ठेकदार सुद्धासँग तँलाई मैले यदि चाहन्थेँ भने ठेकदारलाई भनिदिन्थेँ, ठेकदार तँलाई के अरे तँलाई मलाई दुबारे भने भए अनि त्यसलाई घरबाट भनेको थिएँ कि यसले त मार्छ, अनि घर लगेर मार्छ लगाएर मार्न लगाउँछ भनेको थिएँ र मात्रै मैले त्यसलाई भनेको थिएँ, त्यसले तँलाई हान्न थियो। अनि मैले त्यसलाई त्यही भएर मैले भनेको थिएँ, किनकि तपाईँलाई त मैले घर ल्याइदिनु पाउँथ्यो।
कसले खेलेर मलाई हान्थ्यो अरे?
मैले यदि अर्का जोइसँग बस्यो भने तपाईँको जोइ अन्त बस्यो भने तपाईँलाई हान्नुहुन्थ्यो कि नै? अनि त्यसलाई मैले अनि के अरे सर मलाई त अनि यसले मलाई यसो तपाईँसँग बसी तँसँग मलाई बसी बसी आयो भन्छ भने तपाईँले त्यसलाई राख्नुहुन्थ्यो त्यहाँ।
खट्टै त्यस्ता त यार, त्यस्ता त यस्तो नसोचे नि हुन्छ क्या, यस्ता कुराहरू त्यस्ता कुरा नसोचे नि हुन्छ कहिले पनि।
त्यस्तो ठेकेदारसँग त मलाई दुबार दिन्थिस् भनेपछि त्यो ठेकेदारलाई मैले भन्यो, म नराम्रो तर मैले नराम्रो चाहन्थेँ भने त्यसलाई मैले खेला हालिदिन्थेँ, सर मलाई त यस्तो भन्छ अनि भन्न थिएँ।
मलाई क्या?
अनि त्यसलाई मैले एकचोटि भन्न, किनकि अब त्यसले पनि पहिला यस्तै कुरो दुबार दिएको थियो अरे, अनि त्यसरी त्यसले हाने अरू अरू मान्छेलाई अनि हानिदिएला अनि के गरिदिएला, अनि झन् उस्तै घरमा भने जस्तै होला, अनि खिजुहरूले त्यो वरपरका गाउँ घरहरूले यसले हान्न लगाउँछ अनि भन्न भनेको थिएँ, त्यस्तो किन गर्ला भनेर मैले चालै गरेँ होइन कि।
अरे यार भयो यार, तेरो बानी कसरी मिडियासम्म पुग्ने पुगिसक्यो। अब चौकी आउने चौकी नै आइज, जहाँसुकै पनि पुग्छु म।
अब चौकी आउँछु त म, चौकी आउँछु, अब चौकी आउँछु, त्यहाँबाट कहाँ जानु पर्ने जानु, तर म जेलमा हालेर छोड्ने तँलाई।
त्यही त, जेलमा त हाल न, जेलमा हाल न, जेलमै हाल्नु।
जेलमा तैँले मेरी बुहारीलाई पनि त राति सुतेको बेला कोट्याउन आएकै होस्, बलात्कार केसमा हालिदिन्छु, यति बुझेस्। अस्ति चौकीमा गएर मैले बचाएँ, यस्तो नगर भनेर मैले नगर अनि हुन्थ्यो अबदेखि अनि भनेर मैले बचाएँ।
भाइ भाइ, यता कुरा सुन, धेरै बढी धेरै होइन, आइमाईले जोसुकै हुने लाग्छ भने जस्तो तिनी बुहारीलाई बचाएँ मैले ऊ गरेँ भने जस्तो कुरा नगर्नु के। मसँग भने त मैले मेसेजमा पुरै छन्, के भयो कस्तो भयो
पहिलेदेखि कुरा गर्नु पर्यो, पहिलेदेखिका कुरा गर्नु पर्यो। अनि तैँले मलाई अनि के अरे
मसँग पुरै छन् क्या यार। म त त्यो कुरा ल हुन्छ सर, यहाँको फोन आइरहेको छ। ल हुन्छ सर, म के त एकछिन बजारतिर काम थियो, बजार लाग्छु।
सर फोन आएन मेरो मोबाइलमा, मेरो मोबाइलमा फोन आएन, मेरो कुनै म फोन आएन। त्यो उस्तो खेलबाट मान्छे होइन, त्यो दुनै जिउसँग बस्ने मान्छे होइन, म कसैको फोन आएन।